घण्टिपुराण तेश्राे अध्याय। काइँला बाजे आज्ञा गर्नुहुन्छ, हे माइला, संसार परिवर्तनशील छ, चलायमान छ, पृथ्वीको गतिसँगै चल्ने भएकोले र सुख सुविधा भोग गर्नका लागि सोही खातिर मान्छे भन्ने प्राणीको उत्पत्ति भएको हो। अरू जीवजन्तु पंक्षी प्राणीले भोलिको जोहो गर्दैनन्, साँचेर सोझ गरेर राख्दैनन्। आज खाए भोलि भरे खाए के खाउँला भन्ने पटक्कै चिन्ता चासो हुँदैन। बिहान ब्युँझिन्छन्, हात खुट्टा भएका हिँड्न डुल्न थाल्छन्। पखेटा हुनेहरू पखेटा फटफटाउँदै आहारा चाराको लागि हिँड्छन्, प्रकृतिको प्रसाद खान्छन्। जाडो याममा रुस भन्ने देश समेतबाट चखेवा चराहरू यस मुलुकमा सम्म आउँछन्। यहाँका वनपाखा खोला ताल तलैयामा आहारा खोज्दछन्, जीवन निर्वाह गर्दछन्। न त यिनीहरूको देश छ, न भूगोलले रोकेको छेकेको छ। हे माइला, अब ध्यान दिएर सुन, एकचित्त भई सुन। मान्छे मात्रै यस्तो प्राणी हो जसले भूगोलको सीमा बाँड्छ। टाढा टाढाका कुरा तिमीलाई के सुनाउनु, तिम्रै घरका एकै गर्भदेखि जन्मिएका दाजुभाइले पैतृक सम्पत्तिमा अंशबन्डा गरेकोले पनि मान्छे भन्ने प्राणी कति लोभी र भोगी हो भन्ने प्रमाण छर्लङ्गै देखिन्छ। परापूर्व कालमा सिक्किम भन्ने देश थियो। त्यस देशमा पनि आफ्नै भूगोल र राजा थिए। चारैतिरबाट चेपुवामा पर्न लागेकोले त्यहाँका जनताले लोभानी पापानीमा परेर भित्रभित्रै सबैजनाको मन भुटेर अर्कै देशको मानु चामल खाई बसेका सोही देशको भजन कीर्तन आरती गर्नेहरूलाई राजाका दरबारमा चुनेर पठाए। त्यसपछि त हेर माइला, पहिलो पटक पहिलो बैठकबाटै सबैजना अहिलेको दुई तिहाई मत जस्तै अवस्थामा भएकोले ताली बजाई हामी पल्ला घरेको देशमा विलय हुने भन्ने प्रस्ताव पास गरी विलय भएको कथा होइन, घटना तिमीलाई सुनाए। यहाँ जे पनि हुन सक्छ, राम्रो पनि हुन सक्छ, नराम्रो पनि हुन सक्छ। आँखा चिलका जस्ता र यहाँको वर्तमान अवस्था अत्यन्त राम्रोदेखि पल्ला घरेले आँखा तानेर बोली बोलेर आहा आहा नेपाली भयौँ भन्दै मिठा मिठा बोली भाषाले लरक्क पारेको देखेका सुनेका छौँ। तसर्थ भोलिका दिनमा तिमी र हामी फरक फरक गुणमा बास बस्न नपर्ला भन्न सकिँदैन। बेलैमा सचेत बन्नुपर्छ। त्यसको दृष्टान्त ठुला ठुला दल भनिनेका नायकीहरूले चुनावमा हारेका छन्, बोल्ती बन्द गराएका छन्। असम्भवलाई सम्भव गरी देखायौँ भन्दै घन्टीका घन्टीहरू कुर्लिएका छन्। दुर्गा पूजामा राँगो मातिए झैँ मातिएका छन्। कोही सुरापानले लट्ठिएका छन्, कोही गाँजा भाङ धतुरले र्याप हानिरहेका छन्। मिलेर अगाडि प्रगति पथमा लाग्लान् भन्ने कुरामा विश्वस्त हुने ठाउँ बनाएका छैनन्। माथिल्लो पदमा को त्योभन्दा तलको पदमा को बस्ने भन्ने विषयमा भन्दा पनि बाहिर देश मुलुकको बारेमा स्पष्ट धारणा आइसकेको छैन। यिनका विरोधी खेमाकाहरू कहाँनिर गल्ती गर्ला र गाला पड्काउला, छाला तराउला, सडकमा आगाका ज्वाला अगुल्टाली यिनलाई खेदाउला भनी तयारी अवस्थामा भाला खुँडा खुकुरीमा धार लगाएर बसेको विषम परिस्थिति देखिएको छ। हे माइला, अब एउटा कुरा ध्यानपूर्वक सुन। चौथो नम्बरको कुम उचाली उचाली हातका बुढी औँला खेलाउने एकजनाले त यी फुच्चा फुच्चीले के को नेतृत्व गर्न सक्लान्? अङ्कगणित मात्रै राजनीति होइन, मैलाई नै नेतृत्व गरिदिन अनुरोध गर्नेछन् भनी हुङ्कार छोडी बोलेको सुनेकै छौ। आज तेश्रो अध्यायमा जे जति तिमीलाई सुनाए, अब अर्को चौथो अध्यायमा विस्तारपूर्वक सुनाउला, बताउला।
इति श्री घण्टिपुराणे फागुन मासे काइला बाजे माइला बाजे संवादे घण्टा घण्टीके राम्रा राम्रा काम सिके तेस्रो अध्याय।